भन्ने थियो। स्रोत हामीलाई जुटाउन मन्त्रीज्यू यति गाह्रो छ, यहाँ कुनै विकास गर्न हामीले चाह्यौँ भनेदेखि सिंहदरबारभित्रमा पसेर भिख माग्न गए जस्तो हुन्छ। म त भन्छु विकास स्रोतको अभावले होइन, सोचको अभावले नभएको हो।
हाम्रो यस कार्यक्रमका विशेष अतिथि तथा राष्ट्रिय गानका रचनाकार आदरणीय व्यक्तित्व आदरणीय व्याकुल महिलाज्यूलाई म आफ्नो सारगर्भित मन्तव्यको लागि यहाँ निम्त्याउन चाहन्छु।
म धेरै बोल्नुपर्ने जरुरी छैन, मन्त्रीज्यू एकदमै व्यस्त हतारिनु भएको छ र धेरै कुराहरू चाहिँ के भनेदेखि हाम्रो पूर्व वक्ता महानुभावहरू र विशेष गरेर हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरूले यति धेरै प्रखर किसिमले बोल्नुभएको कि यो कार्यक्रमको बारेमा र हामीले यो क्षेत्रमा के गर्न खोजिरहेको, के गर्न सकिन्छ र के गर्नुपर्दछ भन्ने कुराहरूमा सबै आएको छ। एकातिर त्यो भएकोले मैले धेरै बोल्नु परेन, उहाँको सबै ती कुराहरूप्रति मेरो समर्थन छ, सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै मलाई यो दौडधुप गर्ने क्रममा चिसो लागेर अलिकति मेरो स्वर पनि एकदमै गाह्रो छ बोल्न। मेरो कार्यक्रम यो बिचमा अर्कै थियो, यो हिजो आज गरेर तिनवटा कार्यक्रम त मेरो अर्कै थियो कि आज हिन्दू परिषदको चाहिँ कार्यक्रम थियो, त्यसको म प्रमुख अतिथि थिएँ कि गुरु नरहरिनाथको चाहिँ सम्झनामा कविता कार्यक्रम थियो, त्यसको प्रमुख अतिथि थिएँ, त्यो लगायत अर्को। र पर्सि फेरि मन्त्रीज्यूकै क्षेत्र धनगढीतर्फ जानु छ होइन। समयको पाबन्दी एकदमै मलाई हुँदाहुँदै पनि आउनुपर्ने कारण चाहिँ के हो भनेदेखि हाम्रो कार्यक्रममा मन्त्रीज्यू आउँदै हुनुहुन्छ, त्यसप्रति नतमस्तक छु र आफूले पनि उहाँलाई आभार भनौँ, उहाँलाई धन्यवाद भनौँ भन्ने एउटा भावनात्मक एउटा कारणले आएको हो। र आयोजक मध्येमा हाम्रो गजोर्धन पापकान्छाले भन्नुभयो, हामी सँगसँगै अगाडि हिँडिरहेको मान्छे हो, तपाईँ छोड्दा त्यति धेरै हामीलाई मिठो हुँदैन, अलिकति कता कता के खड्केको जस्तो हुन्छ, त्यसले जाउँ भन्नु भएर मात्रै म आएँ। मैले यहाँ धेरै कुराहरू बोल्नुपर्ने कुराहरू छैन। म मन्त्रीज्यूसँग के निवेदन गर्दछु भने अब हाम्रो देशमा होइन 142 जात जाति रहेको छ, 124 भाषा छ है। त्यसमध्येको एउटा भाषा बोल्ने जाति अम्बुले राई समुदायको चाहिँ उद्गम थलो हो। सुनकोशी उताबाट बगेर आएको छ, दुधकोशी यताबाट बगेर आएको छ। इतिहासकारहरूले कसैले भन्छन् काठमाडौँदेखि एलम्बरको पालादेखि यो कोशीको गढतिर हुँदै किराँतीहरू यहाँ आइपुग्दा यहाँ बसोबास गर्ने किराँतीहरू अम्बुले हुन्। र अर्को थरीले भन्छन् यो उता सयखनिका नियामादेखि अथवा चाहिँ खुवालुङ हुँदै सप्तकोशी हुँदै आउने अरुणको तिर जानेहरू लिम्बू याक्खा हुनुभयो र यता चाहिँ आउनेहरू चाहिँ राई र अझ सुनकोशी पछ्याउँदै जाने सुनुवार हुनुभयो भए भन्ने छ। त्यसले गर्दा हामी यो क्षेत्रमा जताबाट आए पनि दुधकोशी सुनकोशीको सङ्गम स्थललाई चाहिँ हामीले केन्द्रबिन्दु बनाएर बस्ने हामी जाति ओम्बले राई समुदायको आफ्नै मौलिक भाषा, आफ्नै संस्कृति रहेको छ। हरेक जात जातिको भाषा संस्कृति आफ्नो पहिचानको आधार हो है। र हरेक ती भाषा संस्कृतिहरू चाहिँ राष्ट्रको चाहिँ सम्पदा हो। यो बहुजाति छ। बहुजाति भन्ने बित्तिकै, बहुसंस्कृति भन्ने बित्तिकै एउटा के छ भन्दा स्ट्रक्चर हो। त्यो बहुजाति मात्रै भन्दा के हुन्छ भनेदेखि म यो दोहोऱ्याएर भन्छु, हामीले यो अभ्यास गर्दै आएका छौँ। त्यहाँ अन्तर सङ्घर्ष बढी हुन सक्छ, द्वन्द्व हुन सक्छ, एक जातिबिच अर्को जाति। त्यस्तो चाहिँ बहुजातिक संरचना भएको ठाउँमा चाहिँ राष्ट्रियताको चाहिँ राष्ट्र निर्माणको सिद्धान्त के हुन्छ भन्नुहुन्छ भने बहुल सांस्कृतिक राष्ट्रवाद, मल्टिकल्चरल नेसनलिजम है। यसको अभ्यास चाहिँ हाम्रो देशले 62-63 को जनआन्दोलन र जनयुद्धको सफलतासँगै धर्मनिरपेक्षता, समावेशी अनि समानुपातिक निर्वाचन प्रणालीको चाहिँ आत्मसात गरेर यसलाई अभ्यास चाहिँ गर्ने क्रममा रहेका छौँ। यो नेपालको कन्टेस्टमा 18 वर्षको भयो, तर विश्व कन्टेस्टमा हैन, क्यानाडा भन्नुहोस्, अझ भन्नुहोस् न यो बेलायत इन्डियामै पनि 1847मा जहिले स्वतन्त्र भयो त्यो बेलादेखि उनीहरूले बहुल सांस्कृतिक राष्ट्रवादको अभ्यास गरे। हाम्रो नेपालमा यो क्रम भर्खरै सुरु भएको छ र यसलाई चुनौती दिने आवाजहरू प्रशस्त सुनिन्छ। यो कुरामा लोकतन्त्रवादीहरूले बहस गर्न जरुरी देखेको छु। त्यसले गर्दा मन्त्रीज्यू, मान्यज्यूहरूलाई म यसतर्फ पुनः पनि म उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र यो त्यसै अन्तर्गत हो, यहाँ सबै नेपाल राष्ट्रमा सबै जात जातिको तस्बिर देखियोस्, हैन, गोलमटोल बनाएर त्यो होइन कि हैन, सबैको छर्लङ्ग देखियोस् भन्ने अभ्यास गर्ने क्रममा ओम्बले राईले आफ्नो विगत 30-35 वर्षदेखि आफ्नो मातृभाषाको संरक्षणको काममा सक्रिय भइरहेको अवस्था छ। आफ्नो संस्कृति मुन्धुम लेखनको अभ्यास भइरहेको छ र यो सोल्यावा पार्क त्यही क्रममा बनेको छ। यो हरेक संस्कृतिको चाहिँ एउटा प्रतीक हुन्छ। जे प्रयोग गर्छौँ संस्कृतिमा त्यसको अर्थ हुन्छ, हैन। हिन्दूमा सिन्दुर किन पहिरिने, त्यसको पनि अर्थ छ, हैन। गाईलाई किन पूजा गर्ने, त्यसको अर्थ छ। त्यस्तै राईहरूको किनारतिर पनि मुन्धुममा यो सोल्यावा किन आवश्यक छ, यसको पनि प्रतीक छ, प्रतीकात्मक अर्थ छ। अघि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ कि हामी जन्मदेखि मृत्युसम्मको संस्कार गर्दा यो सोल्यावाको आवश्यकता छ। त्यसमा पनि बिहेको लागि बेहुली केटी माग्न जाँदा यस्तो दुईटा सोल्यावा, यो चिन्डोमा दुईटा चिन्डोमा रक्सी अनिवार्य रूपले लिएर मुन्धुम गाउन जानुपर्छ। त्यसले गर्दा यो हाम्रो चाहिँ संस्कृतिको एउटा चाहिँ प्रतीक हो है। यसलाई चाहिँ हामीले प्रतीक मान्यौँ र यो किसिमको चाहिँ यहाँ एउटा स्तम्भ बनिरहँदा सिङ्गो राष्ट्रकै एउटा सांस्कृतिक एउटा सम्पदाको निर्माण भएको छ। अत्यन्त युनिक छ। मलाई लाग्छ 74 सालतिर सुभाषचन्द्र राई अनि विद्रोही साइलाहरूले चाहिँ यसको खाका बनाउनु हुँदा बन्छ कि बन्दैन, स्रोत कहाँबाट ल्याउने होला भन्ने थियो। स्रोत हामीलाई जुटाउन मन्त्रीज्यू यति गाह्रो छ, यहाँ कुनै विकास गर्न हामीले चाह्यौँ भनेदेखि सिंहदरबारभित्रमा पसेर भिख माग्न गए जस्तो हुन्छ। म त भन्छु विकास स्रोतको अभावले होइन, सोचको अभावले नभएको हो। विकास भन्ने कुरा जनताले माग्ने होइन नि। राष्ट्रिय योजना आएको छ, गभर्मेन्टको विभिन्न संयन्त्र छ, त्यसले चाहिँ नेपालमा कुन किसिमको विकास चाहिन्छ भन्ने कुरा पचासौँ वर्ष पछिसम्मको चाहिँ एउटा खाका निर्माण गर्नु पर्दैन है। यहाँसँगै मास्टर लिप्चूको धाम छ, त्यसको लागि हामीले 72 सालसम्म, 72 सालको भुइँचालो आयो, भत्क्यो, 40,000 बजेटमा चाहिँ बलबहादुर राई मन्त्री हुनुहुँदा चाहिँ बनाउनु भएको रहेछ। हामी ठ्याक्कै ओखलुङ्गाको एउटा कार्यक्रममा बुद्ध राईजीहरू अघि कार्यक्रम प्रस्तुत गर्नुभयो, उहाँहरूको कार्यक्रममा आएको चन्द्र बम्बुलीले नजिकै हुनुहुन्छ, वक्साको चन्द्र बम्बुलीले यहाँ ल्याउनु भयो, लानुभयो, दाइ यो भत्केको अहिलेसम्म बनेको छैन, 9 महिना भइसक्यो बनेको छैन। ल त्यसो भए मन्त्रीज्यूलाई गएर भनौँ, संस्कृति मन्त्रीलाई भेट्न गएको, मन्त्रीज्यूसँग भेट भएन, सचिवज्यूसँग, सचिवज्यू के श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई भन्यौँ, उहाँले भन्नुभयो सानोतिनो विकास योजना त स्थानीय सरकारले स्थानीय तहले गर्छ। त्यो बेला गाविस थियो। चन्द्र वाम्बुले, म मन्त्री चाहिँ सचिवज्यूसँग एकदमै शिष्टतापूर्वक बोल्दै थिएँ, चन्द्र वाम्बुले मेरो साथमा थियो। जब सचिवज्यूले, जब सिंहदरबारले त्यस्तो सानोतिनो विकास त स्थानीय उसले गर्छ भन्ने बित्तिकै चन्द्र वाम्बुले आफ्नो आक्रोश थाम्न नसकेर जुरुक्क उठ्नुभयो, सर लिप्चू भनेको सानोतिनो होइन, जसरी हिन्दूहरूको लागि पशुपतिनाथ, मुस्लिमहरूको लागि जेरुसलम, क्रिस्चियनहरूको लागि जेरुसलम, इस्लामहरूको मक्का मदिना पवित्र छ, हामी ओम्ले राईहरूको पनि लिप्चू त्यतिकै पवित्र छ भनेर कड्केपछि एकदमै सचिवज्यूलाई अप्ठ्यारो भयो। मैले भने मन्त्रीज्यू, सचिवज्यू, हामीले भन्न खोजेको घिर्ची मिर्ची टाइपको होइन, आस्था प्रकट गर्नलाई, सिन्दुर चढाउनलाई, भेटी चढाउनलाई होइन, पर्यटकीय धार्मिक स्थल हाम्रो धर्म संस्कृतिलाई पर्यटनसँग जोडेर अद्वितीय किसिमको विकास गर्न चाहेको हो भनेपछि बल्ल 2 लाख रातो किताबमा पर्यो। पछि माननीयज्यू यज्ञराज सुनुवार उहाँले 2 लाख थपेर अलि काम भयो र आज अद्वितीय किसिमको काम यहाँ सम्पन्न भइसकेको छ। यो एउटा कामको थालनी हो है। यो बनाउँदैमा पर्यटन विकास भइहाल्छ भन्ने छैन, यहाँ धेरै कुराहरू आवश्यक छ। हामी संस्कृतिको धनी छौँ। हरेक गाउँ समाजमा हरेक जाति समुदायको चाहिँ युनिक एकदमै मौलिक संस्कृति छ र संस्कृतिसँगै सभ्यता भयो भने पर्यटन विकास हुन सक्छ। योजना हुनुपर्दछ। मन्त्रीज्यू आज आइपुग्नुभयो, सबै उहाँहरू चाहिँ यसरी कुना कन्दरा घुम्न सक्नु भएन भने गुगल अर्थ हुन्छ नि, म्याप, गुगल अर्थमा कुन देशमा कुन जिल्लामा कुन गाउँपालिकामा के भौगोलिक अवस्था रहेछ, त्यहाँको बस्ती विकासदेखि लिएर त्यहाँको पर्यटन प्रवर्धनका कुराहरू के के गर्न सकिन्छ भने योजना बनाउनु पर्दैन, पर्छ नि होइन। यो चाहिँ एउटा हाम्रो पर्यटन, यो क्षेत्रको पर्यटनको सम्भावना अघि गाउँपालिका अध्यक्ष या पूर्वहरू चाहिँ मान्छेहरूले पनि सहरमाथिको रुट छ, हलेसी जाने रुट छ होइन, दुई कोशीको सङ्गम स्थल छ, यो त हिम्मत खण्ड अन्तर्गत पर्छ होइन। यहाँ अहिले पछिल्लो चरणमा थुम्का पर्यटनको कुरा आएको छ। यी थुम्कामा ऊ बनाउनु पर्दैन, टावर बनाउनु पर्दैन। थुम्कामा हामी धार्मिक आस्था जोडेको थुम्काहरू ती विकास गर्दै मात्रै पनि ठुलो पर्यटनको चाहिँ विकास हुन्छ र सँगसँगै पर्यटन के हो र कसरी विकास गर्न सकिन्छ भन्ने अभ्यास हामीले गर्नुपर्दछ। अस्ति 10 गते मात्रै म बन्दीपुरमा कार्यक्रम थियो, त्रिभुवन विश्वविद्यालय संस्कृति विभागको चाहिँ दुईजना पूर्व चाहिँ विभागीय प्रमुख, अहिलेको विभागीय प्रमुख दिनदेखि लिएर प्रेम खत्रीदेखि लिएर हामी गएर कार्यशाला गोष्ठी सम्पन्न गरेर आयौँ। त्यहाँको जनसमुदायले यति धेरै हामीलाई सत्कार गर्नुभयो, उहाँहरूको बजारमा कहीँ कतै त्यो धुलो थिएन है, यति धेरै स्वागत सत्कार गर्नुभयो। हरेक होटल व्यवसायीले हामीलाई चाहिँ दुई दुई तिन तिनजनाको ग्रुपमा राख्नुभयो। म त सपरिवार गएको थिएँ। त्यो किसिमको एउटा स्तम्भ मात्रै बनेर हुँदैन, स्ट्रक्चर मात्रै बनेर हुँदैन, हाम्रो चाहिँ व्यवहारमा पनि हाम्रो संस्कृतिमा पनि एउटा चाहिँ परिवर्तन आउनुपर्छ। बिस्तारै यो क्रमतर्फ हामी अगाडि बढ्दैछौँ भन्ने लागेको छ। अत्यन्त राम्रो ऐतिहासिक काम भएको छ। यो सल्याउ पार्क उद्घाटन भएको छ। हामी सम्पूर्ण अम्बुले समुदायलाई मात्रै होइन, अम्बुले यहाँको चाहिँ गाउँलेहरूलाई मात्रै होइन, सम्पूर्ण गाउँपालिका यो जिल्लावासीलाई म हार्दिक बधाई दिन चाहन्छु र यस महत्त्वपूर्ण कार्यक्रममा मन्त्रीज्यू पालिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यतिकै बनेको छैन, शुभचन्द्र राई रात अहोरात्र खट्नु भएको थियो, विद्रोही साइला, गणेश राई, गोवर्धन राईजी, जीवन हाताचोदेखि लिएर धेरै खट्नु, तिकबीर राई धेरै खट्नु भएको छ र त्यसमा पनि प्राज्ञ धनु याख्खा अहोरात्र खट्नु भएको छ, उहाँ आउनुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राज्ञ धनु याख्खालाई लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।